यो उपभोक्ता समितिको कन्सेप्ट आफैमा ठिक कन्सेप्ट त हो, तर अब एउटा गभर्मेन्ट बनिसकेपछि, एउटा लोकल गभर्मेन्ट आफै भइसकेपछि, स्थानीय सरकार भइसकेको अवस्थामा यो उपभोक्ता समिति कतिको जिम्मेवारीपूर्ण रूपले काम गर्छ भन्ने कुराको प्रश्न आउँछ। त्यसले गर्दाखेरि व्यवस्था यो खानेपानी बोर्ड जुन हामीले बनाएका छौँ यो अलि बढी जिम्मेवारीपूर्ण, अलि बढी इफेक्टिभ छ भन्ने मेरो बुझाइ छ। यसका कारण के हो भने अब म स्वयं नगर प्रमुखको हैसियतले मैले हेर्ने दृष्टिकोण र त्यो उपभोक्ता समितिले गर्ने काममा फरक हुन्छ। किनभने म एउटा जिम्मेवारी बोकेको व्यक्ति हो र मसँग टिम छ, मसँग नगरपालिकाका टिम छ, शाखाहरू छन्। यसले गर्ने काम र त्यो उपभोक्ता समितिले गर्ने काममा धेरै फरक छ, धेरै फरक छ। पहिला अनियमितताका कुराहरू पनि थिए त्यहाँ उपभोक्ता समितिहरूबाट। म आउने बित्तिकै कति उपभोक्ता समिति खारिज गरेँ, तुरन्तै खारिज गरेकै हो मैले। त्यहाँ त्यो सिस्टमले गर्ने काम, त्यहाँको त्यो पदाधिकारीहरू, त्यो समितिका त्यो अनियमितता देखिन्थ्यो मलाई। तर अहिले चाहिँ के छ भने त्यो एकदमै ट्रान्जेक्सन्सहरू जुन भइराखेको छ, एकदमै त्यो सिस्टममा छ, त्यो आम्दानी कति छ, खर्च कति भइराखेको छ, महसुलहरू कस्तो छ, त्यो एउटा सिस्टममा आयो। त्यसको हामीले त्यो मोनिटर गर्न सक्ने अवस्थामा छ। त्यसले गर्दाखेरि कस्तो छ, उपभोक्ता समितिमा राजनीति हुने, लोकल पार्टीका मेम्बरहरूले त्यहाँ राजनीतिकरण गर्ने जस्तो जुन देखिन्थ्यो, गभर्मेन्ट यो बोर्ड भएपछि त नगरपालिकाले त्यो कुराहरूलाई पनि हटाएको छ, एकदमै व्यवस्थित भएको छ भन्ने मेरो बुझाइ हो।